मिलेन नि, कसले आयोजना गरेको छ यहाँ पठाउने हो र यो चिठी? आयोजन जसले आयोजन गरेको छ आयोजकहरूकोमा पठाउनु पर्यो। त बिल्कुलै कस्तो कुरा भयो त, एमाले पार्टी कार्यालयमा चिठी पठाउने नै होइन। त्यत्रो नगरपालिकाको ठाउँबाट यति सामान्य कुरो पनि नबुझ्ने कुरो हुन्छ? यो बिल्कुल स्टन्टबाजी हो। यो कार्यक्रम नसकिँदै चिठी बाहिर मिडियामा लगिएको छ, यस्तो पनि हुन्छ कतै? चिठी बुझाउन जाँदाखेरि यस्तो तरिकाले चिठी बुझाउन आइँदैन, सामान्य तरिकाले चिठी बुझाउन आइन्छ।
दर्शकवृन्द नमस्कार, हामी अहिले पार्टी कार्यालय नेकपा एमाले पार्टी कार्यालय च्यासल परिसरमा छौँ। यहाँ कुनै एमालेको पार्टीगत गतिविधि भइरहेकाले हामी आज यहाँ छैनौँ। हामी यहाँ छौँ महानगरले जुन गत शुक्रबार एमाले दरबार मार्ग परिसरमा गरेको जागरण सभामा फोहोर गरेको भन्दै 1 लाख जरिवाना सहितको पत्र सार्वजनिक गरेको थियो। सो पत्र आज पार्टी कार्यालयमा पेश गर्ने, दर्ता गर्ने भन्दै महानगर प्रहरी यहाँ उपस्थित थियो। तर दुई पटकसम्म पनि दर्ता गर्न पार्टी कार्यालयभित्र प्रवेश गर्दा पनि पार्टी कार्यालयका दर्ता लिने मान्छे व्यक्तिले प्रतिनिधि एमालेका प्रतिनिधिले पत्र लिन ठाडै अस्वीकार गर्दै उहाँलाई केही ज्ञान नभएको, महानगरलाई केही ज्ञान नभएको, पत्र कसलाई काट्ने भन्ने ज्ञान नभएको भन्दै ठाडै पत्र लिन अस्वीकार गर्दै पठाउनु भएको छ। सो पत्र काटिनुपर्ने भन्दै उहाँले भन्नुभएको छ काठमाडौँ, ललितपुर र भक्तपुरका आयोजक कमिटीहरूमा पत्र काटिनुपर्ने हो। तर जुन हिसाबले महानगरले केन्द्रीय कार्यालयमा पत्र काटेको छ यो के अरू केही नभएर स्टन्टबाजी मात्रै हो भन्ने संज्ञा दिएको छ। अब यहाँबाट महानगर प्रहरी यति बेला भने बिदा भइसकेको छ। दर्शकबिन, अब के गर्छ महानगरले त्यो भने हेर्न बाँकी छ, हामीसँगै रहनुहोला।
मिलेन नि, कसले आयोजना गरेको छ यहाँ पठाउने हो र यो चिठी? आयोजन जसले आयोजन गरेको छ आयोजकहरूकोमा पठाउनु पर्यो। त बिल्कुलै कस्तो कुरा भयो त, एमाले पार्टी कार्यालयमा चिठी पठाउने नै होइन। यस्तो पनि हुन्छ कतै नपाएर? प्रशासन पनि सामान्य सिद्धान्त पनि बुझ्न पर्दैन। मेयर जस्तो भइसकेका मान्छेले त्यत्रो नगरपालिकाको ठाउँबाट यति सामान्य कुरो पनि नबुझ्ने कुरो हुन्छ? यो बिल्कुल स्टन्टबाजी हो। यो एकदमै बेठिक भइरहेको छ।
स्टन्टबाजी हो भन्ने लाग्छ।
यो
यो हुनुभन्दा अगाडि नै फोहोर चाहिँ सफा चाहिँ गरिदिएको भए सजिलो हुन्थ्यो
सफा गरिसकेको छ त सफा। लगातार कार्यक्रम सकिएपछि सफा गरेको छ। त्यो चिठी अघिल्लो दिनमै प्रिन्ट गरेर राखिएको छ। कार्यक्रम नसकिँदै चिठी बाहिर मिडियामा लगिएको छ। यस्तो पनि हुन्छ कतै?
भनेको सरसफाइ चाहिँ तपाईँहरूले गर्नुभयो आफैले।
हामीले आफैले गरेका छौँ सरसफाइ, हामी आफैले गरेका छौँ, हाम्रै भोलिन्टियरहरूले गर्नुभएको छ। त्यत्रो सामग्रीहरू उठाउनु पर्ने छ, हामीले उठाएका छन्, आयोजक साथीहरूले उठाउनु भएको छ, होइन?
त्यो पत्र बाहिरिएपछि चाहिँ हत्तपत्त हतार पतार गर्दै तपाईँहरू फिल्डमा जानुभयो भन्ने छ।
एमालेको इतिहासमा हेर्नुहोस्, कहिले पनि आफ्नो कार्यक्रम गरेको ठाउँमा एमाले कहिले फोहोर छोडेको छैन। कुनै ठाउँमा गएर हेर्नुहोस्, तपाईँहरूसँग अडियो भिजुअल होला, अरू कार्यक्रमहरू पनि होलान्, होइन? हामीले कहिले छोडेका छैनौँ। नगरवासीहरूलाई अप्ठ्यारो पार्ने एमाले किन अप्ठ्यारो पार्छ, किन फोहोर बनाउँछ? यत्रो सफाइको लागि काम गरिराखेको छ 70 80 वर्ष 85 वर्ष 75 वर्षदेखि, अनि नगरलाई फोहोर राखेर नगरलाई अप्ठ्यारो पारेर नगरवासीहरूलाई अप्ठ्यारो पार्ने कुरा त गर्नै सक्दैन नि, कल्पना पनि गर्न सक्दैन एमाले। त्यो त फोहोर गर्ने भन्ने त प्रश्नै आउँदैन। हामी कार्यक्रम सकियो, कार्यक्रम सकिए पछाडि भोलिन्टियरहरूले सफा गर्नुभयो, सफा गर्नु कार्यक्रम सकिनुभन्दा पहिला चिठी बाहिर लैयो। यो अत्यन्तै बेठिक भएको छ यो।
हस् हस्, धन्यवाद दर्शकगण।
हस्, धन्यवाद।
सम्बन्धमा भइरहेको छ होइन। यहाँ यो मुख्य कार्यालय लेख्नु भएको छ। मुख्य कार्यालय के छ भने हामीले आयोजक होइन, होइन, आयोजक हाम्रो काठमाडौँ जिल्ला कमिटी, भक्तपुर र ललितपुर तिनवटा जिल्ला कमिटी हो। त्यसले गर्दा यो हामी आयोजक होइन, यो जरिवानाको बारेमा हामीलाई थाहा हुँदैन, यो उतै सम्बन्धित ठाउँमा गर्नु।
सम्बन्धित ठाउँ भनेको कहाँ हो?
काठमाडौँ जिल्ला कमिटी नेकपा एमालेको, ललितपुर जिल्ला कमिटी नेकपा एमालेको, अनि भक्तपुर जिल्ला कमिटी, तिनजना आयोजक हो,
हजुर, यही अन्तर्गतको होइन र उहाँहरू?
अन्तर्गतको हो, तर हामी आयोजक होइनौँ कि
अब यसमा आएको यो हजुरहरूको नाममै आएको गुर्जोलाई केही फरक पर्छ र त्यस्तो?
होइन। त्यो किनभने हामी जो सम्बन्धित हो हामी यसको, त्यो भएर यो हाम्रो सम्बन्धित यो कमिटीहरू हो, तर योसँग सम्बन्धित हाम्रो छैन, यो कार्यालय चाहिँ छैन।
भनेपछि हामी कहाँ कसलाई लेख्नुपर्ने भयो?
ललितपुर, भक्तपुर, काठमाडौँ
जिल्ला कमिटी काठमाडौँ, ललितपुर, भक्तपुर। हुन त यही अन्तर्गत नै होइन र उहाँहरू?
हो। यो हाम्रो।
म अलिकति कुरा राखौँ, म कार्यालय सचिव हुन्छु यहाँको।
ए हस् हजुर।
एउटा त यो चिठी जे आयो बेठिक ठाउँमा आइपुग्यो। यो कार्यक्रमको आयोजक नेकपा एमाले केन्द्रीय कार्यालय होइन। नगर प्रशासनले, महानगरले कमसेकम सामान्य कुरा के बुझ्नुपर्छ भने को आयोजक हो भन्ने कुरो थाहा पाउनुपर्छ। र यसरी जुन हरकत गरिँदैछ यो पनि अत्यन्तै बेठिक भएको छ, होइन? मेयर साहबले जसरी जुन कुराहरू गरिरहनु भएको छ, नेपालमा सायद कुनै पनि कार्यालयमा चिठी बुझाउन जाँदाखेरि यस्तो तरिकाले चिठी बुझाउन आइँदैन, सामान्य तरिकाले चिठी बुझाउन आइन्छ। त्यो भएको हुनाले म यहाँहरूलाई के विनम्र आग्रह गर्दछु भनेदेखि जो आयोजक हो त्यो आयोजकलाई लगेर चिठी बुझाउनु होला र यो सामान्य प्रशासनिक कुरा पनि बुझ्नु होला भन्ने कुरो म आग्रह गर्न चाहन्छु। चिठी पठायो।
सत्तारूढ पार्टी र चाहिँ एउटा मेयर बिच
विवाद केही त्यस्तो ठुलो विवाद जस्तो लाग्दैन। अब उहाँहरूले एउटा कुरो त जसले आयोजना गरेको आयोजकहरूको ठाउँमा जानुपर्ने कुरो अन्यत्र आउनु भएको छ, त्यो बिल्कुल उहाँको चाहिँ जरिवाना तिराउनु नै चाहँदैन, चाहेको पनि छैन, अहिलेसम्म गरेको पनि छैन। त्यस्तो हामीहरू आफ्नो जिम्मेवारीमा पुरा छौँ, कानुनी शासनको हिसाबमा हामी पुरा मानिराखेका छौँ, मान्छौँ, हामी कानुनै बनाउने ठाउँमा छौँ, राज्य सञ्चालन गरिराखेका छौँ। यो बिल्कुल काम गर्दा गर्दै बिचमा उहाँहरूलाई के स्वरले लेख्नुभयो, किन लेख्नुभयो, त्यो उहाँहरू चाहिँ सोध्नुहोस्, हामीलाई नसोध्नुहोस्।
अब काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला कमिटीलाई त्यो जुन मेयर बालेनले जुन 1 लाख तिर्नु भनेको छ नि, वातावरण प्रदूषण गरेको भनेर, फोहोर मैला गरेको भनेर, त्यो तिर्न लाउनुहुन्छ कि लाउनुहुन्न?
त्यो हाम्रो जिम्मेवारीको कुरो हुँदैन, उहाँहरूसँग नै सोध्नुहोस् त्यो कुरा चाहिँ। उहाँहरूले नगरेको कुरा कसरी तिर्नुहुन्छ र तिर्नुहुन्न होला, तर आयोजकहरूलाई नै सोध्न पर्यो त्यो। त तपाईँहरू यहाँ सोध्न आउने ठाउँ नै बेठिक ठाउँमा आउनुभयो।
अनि जे पनि बुझाउन आएपछि हामीले सोध्नु त पऱ्यो नि, फेरि एमाले मुख्यालय हो त्यो त, होइन र?
मुख्यालय भए तापनि आफ्नो आफ्नो कमिटीहरूको आफ्नो आफ्नो जिम्मेवारी हुन्छ, आयोजना उनीहरूले आफूले गरेका हुन्छन्, आफ्नो म्यानेजमेन्ट हुन्छ, सारा कुरो आफैले व्यवस्थापन गरेका हुन्छन् नि।
हजुरको नाम?
सर, जस्तो त्यो पत्राचार पनि हजुरले अघि भनिराख्दाखेरि अगाडिको दिन नै पत्राचारको लागि चाहिँ त्यो स्क्रिप्ट निकालिसक्नु भएको थियो, महानगरपालिकाले मिडियाहरूबाट पनि पुगिराखेको थियो भनिराख्दाखेरि चाहिँ त्यो स्क्रिप्ट हजुरहरूसँग छ जुन त्यो अघिल्लो दिनै गर्नुभएको भनेको कुन आधारमा भन्नुभयो फेरि महानगरपालिकाको पनि त्यहाँ होला?
होइन, कार्यक्रम सकिएर सफा नगर्दै उहाँहरूले जसरी मिडियाबाजी गर्नुभएको थियो त्यसैको आधारमा भन्न सकिन्छ। त्यो त उहाँहरूलाई नै सोध्नुहोस् न, हामीलाई किन सोध्नुहुन्छ ती कुराहरू? उहाँहरूले गरेको कर्मको कुराहरू उहाँहरूलाई नै सोध्नु पर्यो। हामी त त्यो तिर्नको लागि छौँ कि छैनौँ भन्ने हिसाबले मात्रै कुरा गर्दाखेरि हामी छैनौँ।
उहाँहरूले त गर्नुभएन, तपाईँहरूले चाहिँ भन्नुभएको थियो नि त, भर्खरै अघि पनि भन्नुभयो।
होइन, हजुरले भनेको आधारमा चाहिँ।
जस्तै अघिल्लो दिनैको उहाँहरूले पत्रचारको पत्र काटेर राखेको भन्नुभएको थियो नि त, त्यो विषयमा चाहिँ।
त्यो उहाँहरूलाई नै सोध्नुहोस्, मलाई सोध्ने होइन।
पत्र लिनुपर्ने भन्दै फेरि पुनः एकपटक अर्को दोस्रो पटक पनि महानगर प्रहरी पार्टी कार्यालयभित्र प्रवेश गरेको थियो, तर यसपालि पनि उहाँले पत्र लिन ठाडो अस्वीकार गरेपछि।